नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। वाइड बडीमा 4 अर्ब 35 करोड अनियमितता भएको संसदीय उपसमितिको निष्कर्ष। खरिद प्रक्रियामा संलग्न बहालवाला सहित पूर्व दुई मन्त्रीलाई कारवाही गर्न सिफारिस। नवनियुक्त प्रधान न्यायाधीश राणाद्वारा सर्वोच्च अदालतमा पदभार ग्रहण, न्यायमा आम नागरिकको सहज पहुँच पुर्याउने प्रतिबद्धता। सोह्रौं अनसन सुरु गर्न इलाम पुगेका डाक्टर केसीको आन्दोलन एक हप्तालाई स्थगित। सरकारले हेलचक्राई गरे जुनसुकै दिन आन्दोलन सुरु गर्ने चेतावनी। स्थानीयको विरोधका बावजुद भारतको केरला स्थित अयप्पा मन्दिरमा दुई महिला प्रवेश, शुद्धिकरणका लागि भन्दै पुजारीले मन्दिर बन्द गराए। र शहीद स्मारक के डिभिजन लिग फुटबल अन्तर्गत बुधबार दुई खेल सम्पन्न। थ्री स्टारलाई हराउँदै सङ्कटा क्लब उपविजेता बन्यो। मनाङको लगातार 12औं जित। सरकारले दुई वाइडबडी जहाज खरिद गर्दा 4 अर्ब 35 करोड अनियमितता भएको संसदीय उपसमितिले निष्कर्ष निकालेको छ। बुधबार संघीय संसदको सार्वजनिक लेखा समितिको उपसमितिले वाइडबडी जहाज खरिदमा भएको अनियमितताका प्रमुख दोषी नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकार सहित वर्तमान पर्यटन मन्त्री तथा दुईजना पूर्व मन्त्री र तीनजना सचिवलाई कारबाहीको सिफारिस गरेको हो। कारबाही सिफारिसमा पर्नेहरूमा तत्कालीन पर्यटन सचिवहरू प्रेम कुमार राई, शंकर प्रसाद अधिकारी तथा बहालवाला पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा रहेका छन्। राई हाल गृह मन्त्रालयमा सचिव छन् भने अधिकारी अवकाश पाइसकेका छन्। त्यसैगरी कारबाहीको सूचीमा वर्तमान पर्यटन मन्त्री रविन्द्र अधिकारी तथा तत्कालीन पर्यटन मन्त्रीहरू जीवन बहादुर शाही र जितेन्द्र नारायण देव रहेका छन्। नवनियुक्त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पदभार ग्रहण गर्नुभएको छ। बुधबार राष्ट्रपति विद्या भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिए लगत्तै नवनियुक्त प्रधान न्यायाधीश राणाले सर्वोच्च अदालतमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। त्यस अवसरमा उहाँले संचारकर्मीसँग न्यायमा आम नागरिकको सहज पहुँच पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। राणाले न्यायालयप्रति आम नागरिकको आशा र विश्वास अभिवृद्धि गर्न संचारकर्मीहरूलाई सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र सक्षम बनाउने संकल्प पनि गर्नुभएको छ। राणाले प्रमाणको आधारमा न्याय दिन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले कृषि प्रधान देशको ख्याति कायम राख्न र उत्पादकत्वलाई बढावा दिन कृषिमा सबल नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। कृषि र उद्योग धन्दाका क्षेत्रमा राम्रो नेतृत्व नहुँदा यसको विकास नभएको भन्दै राष्ट्रपति भण्डारीले अब स्थानीय सरकारले कृषि र उद्योग धन्दाको नेतृत्व लिनुपर्ने धारणा राख्नुभयो। बुधबार झापाको शिवसप्ताक्षी 7मा रहेको चन्द्रडाङ्गी बिउबिजन केन्द्रको अवलोकन भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले कृषि प्रधान देशमा नै कृषिजन्य वस्तुमाथिको परनिर्भरता रहनु दुखद भएको बताउनुभयो। संसदीय समितिले विभिन्न देशका लागि प्रस्तावित 5 जना राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। संसदीय सुनवाई विशेष समितिको बुधबार बसेको बैठकले फ्रान्सका लागि दीपक अधिकारी, कुवेतका लागि दुर्गा प्रसाद भण्डारी, क्यानाडाका लागि भृगु ढुङ्गाना, थाइल्याण्डका लागि गणेश प्रसाद ढकाललाई राजदूत र मणि प्रसाद भट्टराईलाई संयुक्त राष्ट्र संघको स्थायी प्रतिनिधिमा नियुक्तिका लागि गरेको सिफारिसमाथि संसदीय सुनवाई गर्ने निर्णय गरेको हो। समितिले संसदीय सुनवाई प्रक्रियाका लागि उजुरी आह्वान गर्ने निर्णय पनि गरेको छ। बिहिबारबाट लागू हुने गरी संसदीय विधि र प्रक्रिया अनुसार 10 दिनसम्म प्रस्तावित राजदूतहरूमाथि उजुरी आह्वान गर्ने निर्णय पनि गरिएको समितिले जनाएको छ। सत्याग्रही डाक्टर गोविन्द केसीले सरकारले आफूसँग भएको सम्झौता पालना नगरे आगामी 25 गतेदेखि अनसन बस्ने घोषणा गर्नुभएको छ। संसदमा विचाराधीन विधेयकमा आफ्ना माग सम्बोधन हुन नदिन सत्ता पक्ष नै लागिरहेको भन्दै 16औं अनसन स्थल इलाम बनाउन त्यहाँ पुग्नुभएका डाक्टर केसीले बुधबार पत्रकार सम्मेलन गरी संसदीय समितिको आग्रहमा अनसन एक हप्तापछि सारेको बताउनुभयो। उहाँले सरकारले केही दिन पर्खन भनेका कारण आफूले एक हप्ताको समय दिएको भन्दै माग पूरा नभए आगामी 25 गतेबाट अनसन सुरु गर्ने बताउनु भएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले चिनी उद्योग सञ्चालनका लागि उद्योगीहरूलाई आग्रह गर्नुभएको छ। मन्त्री यादवले चिनी उद्योग सञ्चालनका लागि चिनी व्यवसायीहरूसँग आवश्यक छलफल गर्न सरकार तयार रहेको पनि प्रश्न पार्नुभयो। बुधबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले चिनीको मूल्य बढाउने र उपभोक्तालाई मारमा पार्ने काम गरिरहेको भन्दै चिनी उद्योगीहरूप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। चिनी उद्योगीहरूले घाटामा जानु परेको भन्दै पूर्वका चिनी उद्योगहरू बन्द गराएका छन्। चिनीको मूल्य जथाभावी बढाउने अनि त्यसो नगर्न भन्दा चिनी उद्योगीले चिनी उद्योग बन्द गराएको मन्त्री यादवको आरोप छ। वरिष्ठ चिकित्सक गोविन्द केसीसँग भएको सहमतिका केही बुदामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले असहमति जनाएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद योगेश भट्टराईले काठमाडौँ उपत्यका बाहिर 10 वर्षसम्म मेडिकल कलेज स्थापना गर्न नदिने आशयको बुदा रहेको उल्लेख गर्दै असहमति जनाउनु भएको हो। सांसद भट्टराईले सो बुदामा असहमति जनाएपछि संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सम्बन्धी प्रतिवेदनलाई बुधबार पनि अन्तिम रूप दिन सकेन। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद गगन थापाले भने वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति पूर्ण पालना गर्ने प्रतिबद्धता सरकारले गरेको उल्लेख गर्दै सोही अनुसार अघि बढ्नुपर्ने धारणा राख्नु भएको थियो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले भने उपसमितिलाई सो विधेयकमा उठेका प्रश्नको हल गरेर अघि बढ्न आग्रह गर्नुभएको थियो। पछिल्लो समयमा कपिलवस्तु स्थित जगदीशपुर ताल आसपासमा चराको चोरी सिकारी बढ्दो क्रममा देखिएको छ। सिकारीहरूले रातको मौका पारी चराहरू मार्ने गरेको स्थानीयको भनाइ छ। केही समय यता मात्र विषादी खुवाएर मडुल र सिंहजातका 21 चरा मरेका छन्। 157 हेक्टरमा फैलिएको यो ताल कृत्रिम रूपमा बनाइएको नेपालकै सबैभन्दा ठूलो ताल हो। तालको प्रवर्धन र विस्तारका लागि बढ्दो चोरी सिकारीलाई रोक्न स्थानीय प्रशासनले विशेष पहल गर्नुपर्ने स्थानीयको भनाइ छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
नमस्कार।
नमस्कार, हामी माउन्टेन प्राइम न्युजमा छौँ। वाइट बडी खरिद प्रकरण लामो समयदेखि चर्चामा आएको विषय हो र यसमा भएको भनिएको अनियमितताका विषयमा छानबिन गर्नका लागि विकास समिति अन्तर्गत जुन समिति संसदीय समितिको हो अन्तर्गतको उपसमितिले बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित दुईजना पूर्व मन्त्री, पूर्व सचिव, बहालवाला सचिव र निगमका महाप्रबन्धकलाई समेत कारबाही गर्न सिफारिस गरेको छ, जुन विषय आज दिनभर एउटा जुन विषयले तरङ्ग ल्याइदिएको छ। हुन त नेपालमा नीतिगत रूपमै भ्रष्टाचार हुन्छ, सबैलाई थाहा भएको विषय हो, तर भ्रष्टाचार गर्नेहरू मिलेर यी भ्रष्टाचारका विषयहरूलाई गुपचुपमै राख्ने गरिन्छ र ससाना भ्रष्टाचार गर्नेहरूलाई कहिलेकाहीँ पक्राउ गरेर भ्रष्टाचार विरुद्धको अभियानमा सरकार छ भन्ने देखाउने जस्तो पनि गरेको छ। तर वास्तवमै नीतिगत रूपमा हुने भ्रष्टाचारले नेपाललाई निकै ठूलो नोक्सान गरिरहेको छ। एउटा यो व्हाइट बडी निगम, व्हाइट बडी खरिद प्रकरणमा मात्रै 4 अर्ब 35 करोड रुपियाँ भन्दा बढीको आर्थिक अनियमितता भएको संसदको विकास समिति अन्तर्गतको उपसमितिले देखाएको छ। हेरौँ एक रिपोर्ट।
उपसमितिले व्हाइट बडी विमान खरिद गर्दा सरकारलाई 4 अर्ब 35 करोड 56 लाख नोक्सानी भएको देखिएको भन्दै सो प्रकरणमा दोषी देखिएका सबैलाई हदैसम्मको कारबाहीको सिफारिस गरेको हो। उपसमितिले नोक्सानीको रकम बढ्न सक्ने सम्भावना रहेको पनि जनाएको छ।
4 अरब 35 करोड 56 लाख रकम नोक्सानी भएको देखिन्छ। एयरबस कम्पनीले वास्तविक के कति रकम प्राप्त गरेको हो त्यो तथ्य जानकारी नआएकोले सो रकम अझ बढ्न सक्ने प्रबल सम्भावना देखिन्छ।
उपसमितिले तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर साई, जितेन्द्र नारायण देव र वर्तमान पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई वाइड बडी विमान खरिदमा भएको भनिएको भ्रष्टाचारमा संलग्न रहेको भन्दै कानून सम्मत कारवाही गर्न सिफारिस गरेको हो। सार्वजनिक खरिद ऐन 2063 को विपरीत अनियमित तरिकाले विमान खरिद कारवाही अगाडि बढ्दा पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव नै वायु सेवा निगमको अध्यक्ष रहँदा यथेष्ट सतर्कता नअपनाई निर्देशन दिन नसकेको र बैना रकम सठै सुविधा प्रदान गर्न तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री शाहीले निर्णय गरेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै तत्कालीन पर्यटन मन्त्री जितेन्द्र नारायण देवले हाइफ्लाई एक्स आयरल्यान्ड कम्पनीसँग जहाज खरिदका लागि कानून विपरीत सम्झौता भएको कुरा नजरअन्दाज गरी पहिलो किस्ता बापतको रकम भुक्तानी र सटही सुविधा दिने सचिव स्तरीय निर्णय गरेको देखिन आएकोले दोषी ठहर गरेको छ। बहालवाला मन्त्री अधिकारीले विमान खरिद प्रक्रिया कानून सम्मत नदेखिएको स्पष्ट हुँदाहुँदै सोको छानबिन नगरी जानी जानी अन्तिम किस्ता रकम भुक्तानी गर्न आदेश दिएको तथा भुक्तानी नदिएको भन्दै गलत विवरण दिएको भन्दै कानून बमोजिम कारवाहीको सिफारिस गरिएको छ। त्यसैगरी उपसमितिले निगमका महाप्रबन्धक सुगत रत्न कंसकारले बदनियत राखी जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएको भन्दै तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गर्न नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन भनेको छ।
महालेखा परीक्षकले यस समितिमा उपस्थित भई मन्त्री मान्य रविन्द्र अधिकारीले गलत विवरण दिएको भनी रेकर्ड गराई सो सम्बन्धमा पत्र समेत दर्ता गराएको अवस्थामा रकम भुक्तानी गरेर मान्य मन्त्रीको बदनियतपूर्वक मिलोमतो गरेको देखिँदा जिम्मेवारीबाट पन्छिन नमिल्ने देखियोले प्रचलित कानुन बमोजिम कारवाही गर्न निर्देशन दिन समितिलाई सिफारिस गर्दछ।
उपसमितिले वायुसेवा निगमको सञ्चालक समितिका तत्कालीन अध्यक्ष रहेका पर्यटन सचिव प्रेम कुमार राई, पर्यटन सचिव शङ्कर अधिकारी र कृष्ण प्रसाद देवकोटालाई कारवाहीको सिफारिस गरेको छ। सचिव राई हाल गृह मन्त्रालयमा सचिव हुनुहुन्छ। शङ्कर अधिकारीले सचिवबाट अवकाश पाइसक्नु भएको छ। अर्का सचिव कृष्ण प्रसाद देवकोटा बहालवाला पर्यटन सचिव हुनुहुन्छ। उपसमितिले प्रतिवेदन दिएपछि अब कार्यान्वयन कसरी हुन्छ भन्ने सबैतिर चासो बढेको छ। कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले विमान खरिदमा अनियमितता भएको भन्दै उपसमितिको प्रतिवेदन अध्ययन गरेपछि लेखा समितिले कारवाही प्रक्रियाका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने बताउनुभयो।
प्रश्न छ घोटाला भाव हैन, कारवाहीको प्रक्रिया अगाडि जानुपर्छ। तर हाम्रो लेखाइमा कहीँ प्राविधिक त्रुटि भएर भोलि त्यति त्रुटिका कारणले दोषी उम्केर जाने परिस्थिति नबनोस् र प्रतिवेदनमा कहीँ कसैले प्राविधिकबाट भोलि उम्किने दोषी उम्किने बाटो नरहोस् भनेर पनि 2 दिनको समय ल्यायौँ हामीले। समितिको बैठक पर्सि बसेर 20 गते बसेर एउटा निर्णय गर्छ अनि जहाँ जहाँ लेखी पठाउने हो हामी लेखी पठाउँछौँ।
उपसमितिले सरकार जमानत बसी खरिद गरिएको दुई वाइड बडी विमान खरिद प्रक्रियाको सम्बन्धमा महालेखा परीक्षकको 55औं प्रतिवेदन 2074ले कानून सम्मत नदेखिएको र खरिद प्रक्रियामा त्रुटि औल्याएको तथा ऋण तथा जमानत ऐन 2025 र सार्वजनिक खरिद ऐन 2063 विपरीत भएको ठहर गरेको छ।
प्रधान न्यायाधीशमा आजदेखि चोलेन्द्र शमशेर जबरा नियुक्त हुनुभएको छ र आजै उहाँले कार्यभार सम्हाल्नु भएको छ। प्रधान न्यायाधीशका विषयमा संसदीय सुनवाई समितिले दीपक राज जोशीको नाम फिर्ता गरेपछि ओमप्रकाश मिश्र पुनः प्रधान न्यायाधीश सिफारिस हुनुभएको थियो र नियुक्त हुनुभएको थियो। त्योभन्दा अगाडिदेखि नै प्रधान न्यायाधीश पद खिलराज रेग्मीले जब कार्यवाहक मन्त्री परिषदको अध्यक्ष भएर कार्यभार सम्हाल्नुभयो, त्यसपछि न्यायालयमा राजनीति छिर्यो भनेर बहस भइरहेको थियो। अब चाहिँ राजनीतिबाट न्यायालय मुक्त होला अथवा अझै गाँज्ला, यो विषयको प्रश्न उठिराखेको छ। प्रधान न्यायाधीश नियुक्त चोलेन्द्र शमशेर जबराको विगत चाहिँ कस्तो छ त, प्रस्तुत गर्दैछौँ यो रिपोर्ट मार्फत।
सर्वोच्च अदालतको 29औं प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबरा नियुक्त हुनुभएको छ। प्रधान न्यायाधीशमा नियुक्ति भएपछि बुधबार उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीबाट राष्ट्रपति भवन शीतलेवासमा शपथ लिनुभएको छ।
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
म पदमा बहाल रहेको वा नरहेको
म पदमा बहाल रहेको वा नरहेको
कुनै पनि अवस्थामा प्रकट गर्ने छैन।
कुनै पनि अवस्थामा प्रकट गर्ने छैन।
उहाँमाथि परेका उजुरीको सुनवाई गर्दै मंगलबार संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशका लागि उहाँको नाम स्वीकृत गरेको थियो। शपथ लिएसँगै जबरा नेपालको 29औं प्रधान न्यायाधीश बन्नु भएको छ। राणाले करिब 4 वर्ष प्रधान न्यायाधीशको रूपमा काम गर्न पाउनुहुने भएको छ। यसअघि 2048 सालदेखि 2052 सालसम्म विश्वनाथ उपाध्यायले 5 वर्षका लागि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नु भएको थियो। वीर शमशेरका पनाती पुस्ताका सदस्य चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशको पदमा पुगेसँगै उहाँका अगाडि अदालतलाई सुधारेर लैजाने पर्याप्त अवसर र चुनौतीहरू रहेका छन्। राणा समक्ष पछिल्ला केही वर्षदेखि धुमिल बन्दै गएको अदालतको छवि सुधार गर्ने चुनौतीका साथै यो 4 वर्षको समय पर्याप्त अवसर रहेको छ।
एउटा न्यायपालिकालाई बिचौलियाबाट टाढा राख्न सकियो भने न्यायपालिका अझै बढी सुदृढ हुँदै जान्छ। यसको लागि एउटा रणनीति कसरी लिनुभएको छ? यो अत्यन्त ठुलो समस्याको रूपमा छ, तर यसलाई व्यवस्थापन गर्न सकिँदैन भन्ने छैन। त्यसले प्रभाव धेरै ठुलो पारिराखेको छ, आफै स्वीकार पनि गर्नुभएको छ अवधारणा पत्रमा। त्यो बिचौलियालाई कसरी कन्ट्रोल गर्ने?
अदालतमा न्याय प्रभावित पार्ने काम गरिरहेका बिचौलियालाई नियन्त्रण गरी स्वच्छ न्याय पाइन्छ भन्ने जनआस्था वृद्धि गर्नु राणाका लागि प्रमुख चुनौती रहेको छ। पछिल्ला केही वर्ष यता अदालतमा हुने मुद्दामा बिचौलियाहरूको प्रवेश, आर्थिक चलखेल, वर्षौंसम्म अदालतमा मुद्दा अल्झने र जनताले सहज रूपमा न्याय नपाउने समस्या रहेका छन्। अदालतभित्र विकृति र विसंगति बढ्दै गए पनि त्यसलाई काम गर्ने भन्दा बढाउनेतिर प्रधान न्यायाधीशहरू स्वयं नै लाग्ने गरेको आरोप पनि लाग्ने गरेको छ। राणाले आफ्नो कार्यकालमा यस्ता कुराहरूमा सुधार गर्न सक्नु नै उहाँका लागि अर्को ठूलो चुनौती रहेको छ।
संसदको सर्वोच्चता संविधानको कार्यक्षेत्रभित्र बसेर गरेका निर्णयहरू कतिपय सर्वोच्च न्यायालयभित्र त्यसको कार्यान्वयन भएका छैन। अलिकति संसदप्रति अटेरी जस्तो अवस्था सिर्जना भएका छ। अस्वीकृत भएका मानिसहरू फेरि त्यहीँ बसेर यसले संसदमाथि नै चुनौती खडा गरेको छ। त्यसको व्यवस्थापन यहाँ स्वयं अब न्याय परिषदको अध्यक्ष पनि हुन सक्नुहुन्छ यदि यहाँबाट अगाडि बढ्दाखेरि। त्यस विषयमा पनि यहाँको केही प्रतिबद्धता होस् भन्ने म अपेक्षा गर्छु।
प्रधान न्यायाधीश पदमा रहिरहन 4 वर्ष लामो समय पाउने भएकाले छोटो अवधि पाएका प्रधान न्यायाधीशको भन्दा फरक रूपमा काम गरेर देखाउने ठूलो अवसर राणाले पाउनु भएको छ। यो अवसरलाई सदुपयोग गर्न सक्नु उहाँको प्रमुख चुनौतीका रूपमा रहनेछ। पर्याप्त अवसर र चुनौतीका बीच प्रधान न्यायाधीश बन्नुभएका राणा आगामी दिनमा कसरी अगाडिको बाटो तय गर्नुहुन्छ त्यो भने आगामी दिनले नै देखाउनेछ। अप्सरा गौतम, काठमाडौँ।
सर्वोच्च अदालतमा अहिलेसम्म पाएका न्यायाधीशहरू जसले नेतृत्व गरेका छन् तीमध्ये विश्वनाथ उपाध्यायपछि वर्तमान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सबैभन्दा लामो कार्यकाल सम्हाल्नुहुनेछ। नेतृत्व सम्हाल्दै गर्दा उहाँले 3 वर्ष 11 महिना सम्हाल्न पाउनुहुनेछ। यो अवधि न्यायालय कस्तो होला भनेर आम नागरिकदेखि नीति निर्मातासम्मको जिज्ञासा रहेको छ। माउन्टेन प्राइम न्युजमा विश्रामको पालो भएको छ। विश्रामपछि थप समाचारसहित आउनेछौँ, हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। 15 पटकसम्म स्वास्थ्य क्षेत्रको अर्थात् चिकित्सा क्षेत्रको सुधारको माग गर्दै अनसन बस्नुभएका डाक्टर गोविन्द केसीले 15औं पटक अनसन बसिरहँदा सरकारसँग भएको सहमति कार्यान्वयन नभए 16औं पटक अनसन बस्ने घोषणा गर्नुभएको छ। यद्यपि आज संसदीय समिति अन्तर्गतको स्वास्थ्य तथा शिक्षा समिति अन्तर्गतको उपसमितिमा यस विषयमा छलफल भएको छ, स्वास्थ्य विधायकको विषयमा पनि छलफल भएको छ, तर निष्कर्ष निस्किन सकेको छैन र यति बेला पूर्वी नेपाल पुगेर वरिष्ठ चिकित्सक गोविन्द केसीले फेरि अनसन बस्ने घोषणा गर्नुभएको छ। एक रिपोर्ट हेरौँ।
चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै पटक पटक अनसन बस्नुभएका डाक्टर गोविन्द केसीले सरकारले 15औं अनसनका क्रममा गरेको सम्झौता अनुसार माग पूरा नगरे 16औं अनसन सुरु गर्ने चेतावनी दिनुभएको छ। तर संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिमा चिकित्सा शिक्षा विधेयकको विषयमा सहमति जुट्न सकेन।
15औं अनसनको समयमा भएको सम्झौतामा सिटिइभिटीबाट नर्सिङ कलेजहरूलाई मान्यता दिने व्यवस्था हटाएर आयोगबाट दिने लगायत 9 बुँदे सहमति भएको थियो। तर बुधबार बसेको उपसमितिको छलफलमा यही विषयमा सहमति जुट्न नसकेको जनाइएको छ। डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सहमति अनुसारकै विधेयक ल्याउने विषयमा सत्तापक्षी सांसद असहमत भएपछि विधेयकमा उपसमितिको प्रतिवेदन बनाउने विषयमा सहमति नजुटेको हो। प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले डाक्टर केसीसँगको सहमति अनुसारकै विधेयक हुबहु आउनुपर्ने पक्षमा अडान लिएका छन्। छलफलमा सहमति नजुटेपछि उपसमितिलाई छिटो सहमति जुटाएर प्रतिवेदन बुझाउन समितिले निर्देशन दिएको छ। समितिले चिकित्सा शिक्षा विधेयकको विषयलाई छिटोभन्दा छिटो सहमतिमा ल्याएर टुङ्ग्याउन निर्देशन दिएको जनाइएको छ।
वातावरण बन्दै जाँदै गर्दा सबै पक्षलाई कतिपय कुराहरू त्रुटि कमजोरी भएका रहेछन् भने पनि सच्याएर जाउँ भन्ने कुराहरू बन्दछ। त्यसैले हाम्रो आग्रह चाहिँ यो बेलामा खास गरिकन संसदमा सबै राजनीतिक दलका साथीहरूलाई सरकार र डाक्टर केसीको बिचको सम्झौताको त्यसलाई अक्षरशः त्यसलाई पालना गरेर कामधन्दा जाउँ भन्ने हो। यो सम्पूर्ण क्षेत्राधिकार स्थानीय सरकारको अनुसूची 8 संविधान एकल अधिकार, उसको एकल अधिकारलाई पनि यहाँ हामीले गाइदिँदाखेरि हामी गलत छ। 14 यो समिति सबै हटाऊ, यो बुँदाले हटाइदियो हुन्छ मेरो विचार। यो प्रदेश सरकारको कार्यक्षेत्रभित्रको बुँदा हो र यहाँ आइसकेपछि भोलि केही किन हटाइस् भन्ने हुन्छ भनेर हामीले यसलाई अलिकति ल्याङ्ग्वेज बनाउनु खोजेको हो।
यता 16औं अनसनका लागि डाक्टर केसी यो पटक इलाममा पुगिसक्नु भएको छ। यसअघि 15औं अनसन जुम्लाबाट सुरु गर्नुभएका डाक्टर केसीलाई सरकारले अनसनको बीचमा नै हेलिकप्टरबाट काठमाडौँ ल्याएको थियो। 15औं अनसनको 27औं दिनमा सरकारले डाक्टर केसीसँग 9 बुँदे सहमति गरेको थियो। उक्त सहमतिमा चिकित्सा शिक्षामा रहेका विकृति हटाउने, काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज नथप्ने, अहिले सिटिइभिटी अन्तर्गत सञ्चालित स्टाफ नर्स, हेल्थ असिस्टेन्ट सहितका शिक्षा समेत चिकित्सा शिक्षा आयोग मार्फत गर्ने विषय समेटिएका थिए। तर वर्तमान शिक्षा मन्त्रीले सिटिइभिटी अन्तर्गतका कार्यक्रम आयोगमा लैजान नहुने अडान राखेपछि सिंगो सत्तापक्ष त्यही अडानका पक्षमा देखिएको छ। त्यही कारण डाक्टर केसीसँगको 9 बुँदे सहमति अनुरूप सरकारले विधेयक पारित गर्न सहमति जनाइरहेको छैन। 14औं अनसनपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले जारी गरेको अध्यादेशमा प्रतिस्थापन ल्याउँदा वर्तमान सरकारले हुबहु परिवर्तन गरेपछि डाक्टर केसीले जुम्ला पुगेर 15औं अनसन गर्नुभएको थियो। अनसनपछि 9 बुँदे सहमति त्यही विधेयकमा संशोधन मार्फत लैजाने सहमति गरेको सरकार र सत्तापक्ष नै त्यसमा इमान्दार नभएको भन्दै डाक्टर केसी 16औं अनसनका लागि इलाम जानुभएको हो। समितिका सांसदहरूले डाक्टर केसीलाई विधेयकमा छलफल जारी रहेकाले केही दिन अनसन सुरु नगरिदिन आग्रह गरिरहेको सदस्यहरूले बताएका छन्। उपसमितिको बैठक आगामी शुक्रबारका लागि डाकिएकाले उपसमितिको सहमति नै अनसन रोक्ने वा अनसनका लागि वातावरण बनाउने निर्णायक हुने आंकलन गरिएको छ। फुलमाया आलेको रिपोर्ट।
उस्तो डाक्टर गोविन्द केसीले आजको मिति तोक्नु भएको थियो अनसन बस्नका लागि, तर शिक्षा विधेयकका विषयमा संसदीय समितिमा छलफल जारी रहेको कारणले उनले अब यो अनसन बस्ने समय 25 गतेसम्मका लागि स्थगित गर्नुभएको छ र आफूले भनेका सहमति कार्यान्वयन नगरे, त्यसअनुसार नीति निर्माण नगरे अनसन बस्ने चेतावनी दिनुभएको छ। माउन्टेन प्राइम न्युजमा छोटो विश्राम लिँदैछौँ, विश्रामपछि फेरि उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ प्राइम न्युजमा। प्राइम न्युजमा अब अर्को समाचार। अर्को समाचार छ बढ्दो सहरीकरण सँगसँगै यातायातको व्यवस्थापन चाहिँ चुनौती बनिरहेको छ। चाहे राजधानी काठमाडौँ होस् चाहे अन्य सहरहरू, त्यहाँ ट्राफिक व्यवस्थापन मुख्य चुनौती बनिरहेको छ र त्यही चुनौतीको सामना वीरगञ्जले पनि गरिरहेको छ। त्यहाँको अस्तव्यस्तता चाहिँ कस्तो छ त प्रस्तुत गर्दैछौँ यो रिपोर्टमा।
यो मंगलबार ट्राफिक प्रहरी र सर्वसाधारण बीच वीरगञ्जमा भएको विवादको दृश्य हो। यस्ता दृश्य वीरगञ्जमा अहिले मात्र होइन, यात्रुले सधैँ भोग्नु परेको छ।
पार्किङको स्थान बनाउनु पर्यो महानगरपालिकाले, नियम कडा गर्नु पर्यो, मोटरसाइकल लगाउनु नदिनु पर्यो, यहाँ कसैलाई एउटा स्थान दिनु पर्यो जहाँ मान्छेका जनतालाई सुविधा पनि होस् अनि उसले आफ्नो पार्किङ पनि गर्न सकोस्।
वीरगञ्ज प्रदेश 2 कै ठूलो सहर हो।
यहाँ तीव्र सहरीकरणसँगै पार्किङ लगायत सडक व्यवस्थापन गर्न भने वीरगञ्ज महानगरपालिका असफल हुँदै आएको छ, जसका कारण बिहान के खाउँ के लाउँ भन्नेहरू पनि सरकारी सेवाबाट रुष्ट छन्।
धेरै मान्छेको जाने आउने भएको कारणले गर्दाखेरि अब सडकमा अव्यवस्थित हुँदाखेरि अरूलाई चाहिँ ट्राफिक जाम हुने यस्ता समस्याहरू हुने भएकोले यसको नजिक पाएक पारेर एउटा चाहिँ पार्किङ एरिया चाहिँ व्यवस्था गरिदियो भने यो आफै अव्यवस्थित ऊ चाहिँ शान्त हुन्छ जस्तो लाग्छ। यसको जिम्मेवारी चाहिँ महानगरपालिकाले नै लिनुपर्ने।
यसरी वीरगञ्ज अस्तव्यस्त छ। व्यावसायिक प्रतिष्ठान, निजी ब्याङ्क, अस्पताल र ठुल्ठुला होटल लगायत अरू थुप्रै कार्यालयहरूले कुनै किसिमको गाडी पार्किङको व्यवस्थापन गर्न सकेका छैनन्। तर वीरगञ्ज महानगरपालिकाले भने पार्किङ पर्याप्त भएको दावी गरिरहेको छ।
यो ट्राफिक व्यवस्थापनको लागि चाहिँ हामी ट्राफिक कार्यालयसँग नै र सम्बन्धित प्रहरी कार्यालयहरूसँग बसेर नै हामीले सहकार्य गर्नुपर्छ। अहिले वीरगञ्ज एकदम अव्यवस्थित थियो, पहिलाभन्दा अलि व्यवस्थित गर्ने कोसिस भएको छ। त्यसको लागि चाहिँ दुई ठाउँमा हामी पार्किङ पनि खोलिसकेका छौँ, घन्टाघर र आदर्शनगर पुरानो बस पार्कमा र एउटा मालपोतको अगाडि। पार्किङ गर्ने जुन बानी छ त्यो सम्बन्धित ठाउँमा नगरेर अझ पनि यिनीहरू जुन ठाउँमा नगर्नुपर्ने त्यहाँ ठाउँमा पनि गरिराखेका छन्।
सरकारले यस्तै समस्या नागरिकले नपाउन् भनेर कर उठाउने गरेको छ, तर विकास भने वीरगञ्जमा नाजुक अवस्थामा छ। सधैँ दुर्गन्ध फोहोरबाट दिक्क भएका वीरगञ्जवासी अहिले फेरि सरकारी सेवा र ट्राफिक प्रहरीको व्यवस्थापनप्रति झनै आक्रोशित छन्। वीरगञ्जबाट राजु प्रसाद शाहको रिपोर्ट।
देशमा आयात निर्यातको व्यापार र राजस्वको हिसाबले हेर्ने हो भनेदेखि वीरगञ्जले नेतृत्व गरिरहेको छ, तर विकास र व्यवस्थापनका हिसाबले हेऱ्यो भनेदेखि वीरगञ्ज धेरै पछाडि परिरहेको छ।
हामी माउन्टेन प्राइम न्युजमा छौँ। हामीसँग थुप्रै अन्य समाचारहरू पनि बाँकी नै छन्। बाँकी समाचारका लागि यहाँलाई स्टुडियो एकतर्फ जोड्दैछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
अर्थ समाचारको साथमा एचपी रेसर 4 इन्जिन चल्छ स्मुथ। नेपाल टप सब ठिकठाक।
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
काठमाडौँको भृकुटी मण्डपमा पुस 13 गतेदेखि जारी 15औं राष्ट्रिय औद्योगिक मेलामा सर्वसाधारणदेखि मन्त्री र सांसदहरूको घुइँचो लागेको छ। राष्ट्र समृद्धिको आधार स्वदेशी उत्पादनको प्रयोग भन्ने मूल नाराका साथ यस वर्ष 15औं राष्ट्रिय औद्योगिक मेला सुरु भएको छ।
काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको 15औं राष्ट्रिय औद्योगिक मेला गत 13 गतेदेखि चलिरहेको छ। सर्वसाधारणदेखि सांसद र मन्त्रीले समेत अवलोकन गरेको मेलामा 40वटा उद्योगबाट उत्पादित सामग्रीहरू राखिएका छन्। मेलामा बुधबारसम्ममा करिब 1 लाख अवलोकनकर्ताले अवलोकन गरिसकेका छन्। मेलामा जुत्ता, चप्पल तथा छालाजन्य वस्तुको खरिद गर्ने ग्राहकको बाक्लो उपस्थिति रहेको छ। मेलामा उद्योगले प्रयोग गर्ने कच्चा पदार्थहरू समेत राखिएका कारण पनि अवलोकनकर्ताको संख्या थपिरहेको छ। मेला अवधिभर प्रदर्शनी स्थलबाट खरिद गरिएका जुत्ता चप्पलमा 15% सम्म छुटको व्यवस्था गरिएकाले नयाँ डिजाइनका जुत्ता, चप्पल तथा छालाजन्य वस्तुको अवलोकन तथा खरिद गर्ने ग्राहकको संख्यामा वृद्धि भएको आयोजकले जनाएको छ।
भन्दा पनि तपाईँले यो बोर्ड देखेर उपभोक्ताको ऊ देखेरै थाहा पाइसक्नुभयो। यो जुत्ता चाहिँ कम्पेरिटिभली बलियो पनि छ। हामी चाहिँ आफैमा टेस्टेड पनि हो। धेरै हामीकोमा चाहिँ दुईचोटि लगायौँ, तिनचोटि लगायौँ, पाँचचोटि लगायौँ। मैले फ्याक्ट्री खोलेर कम्पनी खोलेको बेलादेखि सिकाएको ग्राहक हो भन्ने कस्टमर हामीसँग धेरै हुनुहुन्छ। अब बजारमा नयाँ कस्टमर डिमान्ड पनि बढिरहेको छ, नयाँ कम्पनीहरू पनि आएको छ। सबै हामीले मात्रै दिन सक्ने कुरो पनि रहेन होइन। त्यो हिसाबले अब हामीलाई त्यस्तो धेरै एकदम प्रतिस्पर्धा भएको भन्नु स्वदेशी उत्पादनहरूबाट चाहिँ त्यति धेरै प्रतिस्पर्धा भएको अनुभूति हुँदैन।
अब हाम्रो चाहिँ विशुद्ध नेपाली ब्रान्ड हो रोयल सुज। त्यसमाथि पनि हामीले वारेन्टी ग्यारेन्टी दिएर बेच्ने जुत्ताहरू हुन्छ। त्यस कारणले विदेशी जुत्तामा भर परेर त्यसलाई वारेन्टी दिएर बेच्न सकिने अवस्था हुँदैन।
मेलामा party shoes, sports shoes, casual shoes तथा स्कुल कलेजका युनिफर्मका सुज सहित पुरुष र महिलाका चप्पल पनि राखिएको छ। मेलामा फुड स्टल पनि राखिएको छ। देशभरि छरिएर रहेका साना, मझौला तथा ठूला उद्योगद्वारा उत्पादित जुत्ता, चप्पल तथा अन्य छालाजन्य वस्तुहरूको सबै उत्कृष्ट उत्पादन एउटै छानामुनि व्यवस्थापन गरेको आयोजकले जनाएको छ।
काठमाडौँ मात्र केन्द्रित छ। काठमाडौँ चाहिँ हाम्रो चाहिँ मार्केटिङ हेड अफिस, फेरि प्लस अब एउटा फेसनको हिसाबले पनि भन्छन् कि जे अब काठमाडौँमा चल्यो त्यो नेपालभरि चल्छ भन्ने हिसाबले यसलाई चाहिँ अलिकता प्राथमिकता दिएर अलिकता राम्रो रूपमा मात्र गरेको, त्यति मात्र फरक।
धेरै पुरानो, सायदै यो नेपालमा पहिलो कम्पनी हुन्छ जुन चाहिँ हामी कस्टमाइज ज्याकेटहरू सुरु गरेको, जहाँ चाहिँ हामीले नाप दिएर आफ्नै डिजाइनको बनाउने सायद नेपालको पहिलो कम्पनी होला। अहिले चाहिँ धेरैवटा छन्, तर नेपालमा चाहिँ पहिलो नै हामी नै थियौँ होला। हामी चाहिँ अहिले ब्याग, ज्याकेट, पर्स, बेल्ट सबै बनाउँछौँ।
दूर दराजमा रहेका उपभोक्तालाई छुट सहितको व्यवस्थाले मेलामा आकर्षित गरिरहेको छ। सबै वर्गलाई लक्षित गरेर जुत्ता चप्पल उत्पादन गरेर नेपाललाई आत्मनिर्भर बनाउने मुख्य उद्देश्यमा आफूहरू सफल हुँदै गएको उनीहरूको धारणा छ।
अब कम्पिटिसनको आधारमा लिने भने हामीले अब कम्पिटिसन भनेको अब भएपछि नै ग्रोथ हुने हो। ग्रोथको लागि कम्पिटिसन भएन भने तपाईँको ग्रोथ हुँदैन। त्यही कम्पिटिसनलाई हामीले लिएर अब नयाँ भेराइटिज एभ्री टाइम लन्च गर्दै, जस्तो अब हामीले भेराइटिज दिइरहेछौँ, तपाईँको स्पोर्ट्स सुजहरूको दिइरहेछौँ, बुटहरू दिइरहेछौँ, क्याजुअल वेयरहरू दिइरहेछौँ, फर्मल सुजहरू दिइरहेछौँ। त्यसरी नै अब अझै अगाडि बढ्न हामीले लेडिजको स्पोर्ट्स सुजहरू पनि अहिले मार्केटमा नयाँ न्युली चाहिँ हामीले लेडिजको स्पोर्ट्स सुजहरू चाहिँ लन्च गरिरहेको छौँ अहिले।
अब सन्तुष्ट हुने भइ नै हाल्यो, किनभने अब हामीले सुरु गरेको कम्पनी हो, यसलाई यहाँसम्म पुर्याइयो होइन। त्यसले गर्दा हेर्दाखेरि अब प्रफिटको हिसाबले हेर्ने भने हामीले धेरै कम्पिटिसन गर्नुपर्ने हुन्छ भारतसँग, पाकिस्तानसँग, बङ्गलादेशसँग, तर हामीले अहिलेसम्म गरिरहेको छौँ, सर्भाइभ गरिरहेको छौँ।
वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा लिएको छ। सरकारको नारालाई छाला जुत्ता चप्पल उत्पादन मार्फत यो व्यवसायले साकार रूप दिएको छ। छाला जुत्ताको क्षेत्रमा आत्मनिर्भर बन्ने अवस्थाले सुखद संकेत दिएको छ। नेपाली उत्पादन आम उपभोक्ताको विश्वास कायम गर्दै ब्रान्ड स्थापित गर्ने र गुणस्तर कायम गर्न सक्ने हो भने परनिर्भरताको अन्त्य हुन सक्छ। यसका लागि व्यवसायले गुणस्तर र मूल्य साम्यतामा ध्यान दिने र सरकारले व्यवसाय प्रवर्धनमा ध्यान दिनु आवश्यक छ। क्यामेरामा विक्रम शाक्यका साथमा कविता कार्कीको रिपोर्ट।
अब पालो मनोरञ्जन समाचारको।
चलचित्र समीक्षक एवं निर्देशक दिपेन्द्र लामाले निर्देशन गरेको दोस्रो चलचित्र गोपीको नयाँ गीत सार्वजनिक भएको छ। चलचित्रको तेरो आफ्नो बोलको गीत सार्वजनिक गरिएको हो। माघ 18 गतेबाट रिलिज हुने चलचित्रको गीतमा विप्लव प्रतीकको शब्द, कल्याण सिंहको संगीत रहेको छ भने शिव परियारले उक्त गीतमा स्वर दिएका छन्। चलचित्र गोपीमा विपिन कार्की, सुरक्षा पन्त, वर्षा राउत, अंकित खड्का, भोलाराज सापकोटा, प्रकाश घिमिरे लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा निर्देशक दिपेन्द्र लामाको कथा, सामिप्य राज तिमल्सिनाको पटकथा तथा संवाद, रवि नेउपानेको छायाङ्कन, शैलेन्द्र डी कार्कीको डीओपी, गोविन्द राईको कोरियोग्राफी र निमेश श्रेष्ठको सम्पादन रहेको छ। पुस 27 गतेबाट देशव्यापी प्रदर्शनमा आउने चलचित्र चौका दाउको यतिखेर चर्चा राम्रै छ। चलचित्रको चर्चा हुनुको पछाडि चलचित्रमा पुराना कलाकारहरूको राम्रोसँग जमघट देखिएको छ। चलचित्र चौका दाउमा लामो समय पश्चात कलाकार सन्तोष पन्तले अभिनय गरेका छन्। सन्तोष पन्तसँगै चलचित्रमा तैयब शाह, विल्सन विक्रम राई, अजस्र ढुङ्गाना लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। साथमा नायिका वर्षा राउतको पनि चलचित्रमा मुख्य भूमिका रहेको छ। सौरजित बास्कोटा र मनोज राज भण्डारीले निर्माण गरेको चलचित्र चौका दाउको परिकल्पनाकार, कथाकार र संगीतकार भने सम्बोधित बास्कोटा हुन्। यो चलचित्रलाई पूर्णेन्द्र झाले निर्देशन गरेका हुन्।
थाक्नु भयो तपाईँहरू?
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको केरला राज्यस्थित सबरीमला मन्दिरमा बुधबार दुई महिलाले प्रवेश गर्दै वर्षौं पुरानो परम्परालाई तोडेका छन्। 10 देखि 50 वर्ष बीचको उमेर समूहका महिलालाई प्रवेश निषेध गरिएको सो मन्दिरमा सोही उमेर समूहका दुई महिला प्रवेश गर्दै परम्परा तोडेका हुन्। केही दिन अघि भारतको सर्वोच्च अदालतले मन्दिरमा महिलालाई प्रवेश निषेध गर्ने परम्परा उपयुक्त नभएको भन्दै कसैलाई मन्दिर प्रवेशबाट रोक्न नहुने फैसला गरेको थियो। सोही फैसलालाई आधार बनाएर केरलाका दुई महिला मन्दिरमा प्रवेश गरेको बताइएको छ। केरलाका मुख्यमन्त्री पी विजयनले महिलाहरू मन्दिरमा प्रवेशको पुष्टि गरेका छन्। उनले ती महिलालाई सुरक्षा उपलब्ध गराइएको पनि बताएका छन्। स्थानीयले भने महिलालाई मन्दिरमा प्रवेश गराउने प्रयासको विरोध गर्दै आएका थिए। मन्दिरमा अयप्पाको मूर्ति छ। अयप्पा ब्रह्मचारी भएका कारण मन्दिरमा महिलालाई प्रवेश निषेध गरिएको स्थानीयको भनाइ छ। अयप्पालाई हरिहर पुत्र भनेर पनि चिनिन्छ। मन्दिरमा दुई महिला प्रवेश गरे लगत्तै मुख्य पुजारीले शुद्धिकरणका लागि भन्दै मन्दिर बन्द गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार बिन्दु र नकक दुर्गा नाम गरेका दुई महिला उक्त मन्दिर प्रवेश गरेका थिए। उनीहरूले भगवान अयप्पाको दर्शन गरेको बताइएको छ। अब पालो खेल समाचारको। संकटा क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपविजेता बनेको छ। बुधबार भएको खेलमा थ्री स्टारलाई 2-1 गोलले पराजित गर्दै संकटा उपविजेता बनेको हो। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा पहिलो हाफसम्म 1-1 को बराबरीमा रहेकोमा संकटाले दोस्रो हाफमा गोल गर्दै उपविजेता बनेको हो। खेलमा सुरुवाती अग्रता भने थ्री स्टारले 30औं मिनेटमा अन्जन विष्टको गोल मार्फत लिएको थियो। 41औं मिनेटमा पाएको पेनाल्टीलाई सदुपयोग गर्दै संकटाले खेल बराबरी गर्यो। संकटाका लागि अमित तामाङले गोल गरेका हुन्। 61औं मिनेटमा संकटा क्लबले फेरि पेनाल्टी पायो। पेनाल्टीबाट गोल गर्दै अमितले संकटालाई 2-1 गोलको अग्रता दिलाएका थिए। यस्तै अर्को खेलमा मनाङ मस्याङदी क्लबले लगातार 12औं जित निकालेको छ। बुधबार भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै मनाङले लिगमा 12औं जित निकालेको हो। हलचोक स्थित एपीएफ क्लबको मैदानमा मनाङलाई जित दिलाउन आजिफ ओलावाले र विशाल राईले 1-1 गोल गरे। हिमालयन शेर्पाका विश्वास श्रेष्ठले 1 गोल गरे, जससँगै च्याम्पियन्स बनिसकेको मनाङले 12 खेलबाट 36 अङ्क जोडेको छ। मनाङले लिगको उपाधि भने 2 खेल अगावै जितिसकेको छ। पराजित हिमालयन शेर्पा 11 अङ्क सहित तालिकाको 7औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वाइट बडीमा 4 अर्ब 35 करोड अनियमितता भएको संसदीय उपसमितिको निष्कर्ष। खरिद प्रक्रियामा संलग्न बहालवाला सहित पूर्व दुई मन्त्रीलाई कारवाही गर्न सिफारिस। नवनियुक्त प्रधान न्यायाधीश राणाद्वारा सर्वोच्च अदालतमा पदभार ग्रहण, न्यायमा आम नागरिकको सहज पहुँच पुर्याउने प्रतिबद्धता। सोह्रौं अनसन सुरु गर्दै इलाम पुगेका डाक्टर केसीको आन्दोलन एक हप्ता स्थगित। सरकारले हेलचक्र्याई गरे जुनसुकै दिन आन्दोलन सुरु गर्ने चेतावनी। स्थानीयको विरोधका बावजुद भारतको केरला स्थित अयप्पा मन्दिरमा दुई महिला प्रवेश, शुद्धिकरणका लागि भन्दै पुजारीले मन्दिर बन्द गराए। र।
र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत बुधबार दुई खेल सम्पन्न। थ्री स्टारलाई हराउँदै सङ्कटा क्लब उपविजेता बन्यो। मनाङको लगातार 12औं। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।